साउनी रुम छ?
हजुर छ। अघि फोन गर्नुभयो तपाईँहरूले हो?
हो।
कुनै दुईजना नै बस्ने?
बुढाबुढी दुईजना बस्नु पऱ्यो नि, सिङ्गल के बस्नु?
एउटा रुम छ, दुईवटा बेड भएको।
भइहाल्छ नि, बुढाबुढीलाई किन दुईवटा बेड चाहियो, एउटै बेड भए भइहाल्छ नि है।
हो नि,
सिङ्गल बेडको छैन भाइ, डबल बेडको छ।
अब म बुढाबुढी भन्दैछु, सिङ्गल बेडमा बुढाबुढी अट्छ र भने कस्तो कुरा गर्नु, डबल बेड भइहाल्छ नि।
आफ्नै बुढाबुढी हो?
आफ्नै हो किन अरू जस्तो लाग्छ र हजुरलाई?
ए आजकल त के कसका बुढी लिएर आउँछन्, कसका बुढी लिएर आउँछन्, कसका छोरी लिएर आउँछन्,
जसका बुढी बुढी बुढी
बुढी नै हो होइन?
बुढाबुढी बन्छन् के बन्छन्, लफडा परेर होटल पनि बन्द गरेर हिँड्नु जस्तो भइरहेछ। नाम भन्नुहोस् त।
बुढीको नाम?
तपाईँ
तिम्रो नाम भन न।
ए मेरो नाम हर्के।
दुवैजनाको डकुमेन्ट चाहिन्छ। हर्के के
हर्के कुमार।
Kumar? Phone number
Phone number 9845 1850।
45। कति भन्नुभयो? पुग्यो नि त।
9845 1850।
8850। घर
घर त उता भित्ता, मतलब आँगनको भित्ता जहाँदेखि भइगयो नि, घर किन लेखिरहनु पऱ्यो?
भित्ता भने के कहाँ हुन्छ त्यसरी?
त्यो त सबै लेख्नुपर्छ र।
पर्छ, अहिले एकदम कडा छ।
ए बाबा, हामीले घर किन्न लायो होइन कि कोठा
कस्तो कुरा बुझ्नुहुन्न, त्यसरी मिल्दैन नि भाइ।
चाहियो हामीलाई आज एक दिनलाई।
कहाँदेखि आउनुभएको?
हामी खासमा चाहिँ नि पूर्वबाट हो, अब काठमाडौँमा घुम्न आएको, अस्ति उता होटलमा बस्यो, आज यता बसौँ भनेर।
हजुर, घर पूर्व कहाँ?
पूर्व कहाँ भन्छ, म कति बोल्नु
होइन, आफ्नो मान्छे होइन के हो?
हामी धनगढीको हो के?
हो क्या?
अनि उहाँले भन्नुहुन्छ पूर्व, तपाईँ पश्चिम, के हो?
बिर्सेर भने नि उसले, बिर्सेर होइन, बिर्सेको के न। मेरो माइती उता, घर पूर्व हो के।
उसले तिम्रो माइतीको कुरा नभन न, मेरो घरको कुरा सोचिरह।
तपाईँहरू आफ्नो
त्यही त, त्यही बताउनु न। अनि के हो र, कस्तो दुःख मानेको र बताउनुलाई
हो भन्ने सबै चाहिन्छ के? अहिले एकदम नियमहरू कडा छ, चेकिङ आयो भने हामीलाई पनि गाह्रो हुन्छ, त्यही भएर
बताइदेऊ।
चेकिङ चाहिँ कहिले कहिले आउँछ साउन?
थाहा हुँदैन।
थाहा पाउनु पाए हुन्थ्यो नि।
अनि चेकिङ आयो भने पछाडिबाट भाग्न मिल्छ?
त्यस्तो हुँदैन र त यहाँ सबै प्रमाणहरू चाहियो के? नाता के हो? नाता प्रमाणित के छ?
नाता प्रमाणित त
नाता प्रमाणित ऊ मेरो श्रीमान, म उसको बुढी।
बुढी,
डकुमेन्टहरू के छ?
अब डकुमेन्ट नै बोकेर हिँड्छ भने
छोडिदिनु पर्ने हुन्छ।
त्यस्तो बिहा दर्ता त्यस्तो त बोकेर हिँड्दैन नि, त्यो त घरमा राख्ने हो।
नै तपाईँहरूको नागरिकताहरू के होला नि त, अनि कार्ड होला।
म त के पनि हालेको छैन बुढो, बिर्सेछु।
लाइसेन्स थियो, लाइसेन्सले हुन्छ?
हुन्छ।
हुन्छ, लाइसेन्सले पनि हुन्छ।
अघि भर्खर ट्राफिकले समात्यो, त्यसो चिट हुन्छ हुन्छ
त्यस्तो हुँदैन भाइ, धेरै ठुल्ठुलो कुरा नगर। हेर, अहिले नियम विपरीत म केही पनि काम गर्न सक्दिनँ।
होइन कि? अब सत्य कुरा गरेको
तपाईँहरू आफ्नो हो जस्तो लागेन, सबै कुरा छल्नुहुन्छ।
आफ्नै बुढी हो कि?
कहिले
ल
होइन, आफ्नै बुढी
भित्ता कहिले आँगन,
ल ल,
हो, यति प्यारो मेरो बुढा त कति
यस्तो तरिकाले
होइन अब योभन्दा के गर्नु पर्यो?
राम्रो छ, यति हेर्छ आँखा चाहिँ नलाउनु है मेरो बुढालाई।
सबैले त्यस्तै भनेर अस्ति त्यहाँ 102 नम्बर रुममा यस्तै भनेर आएको थिएँ, होला त भनेर विश्वासले कारोबार गरेको, लास्टमा केटो खराब रहेछ, बाहिरबाट आएर रहेछ। हेर नानी, तिमी पनि होइन भने नझुक्याउ है।
होइन, मेरो एकदम ओरिजिनल श्रीमान, ओरिजिनल।
लास्टमा केटीलाई त्यही मारेर गयो त, कस्तो लफडा भएको थियो हाम्रो होटलमा यहाँ, हुँदैन
त्यो हो र,
अनि आफ्नो बुढीलाई कसैले मार्छ र?
त्यस्तो।
होइन, मार्दैन नि।
त्यो बुढाबुढी नभएपछि त मारिहाल्छ नि। त्यो मार्ने मर्ने कुरा छोडिदिनु हामीलाई। त्यो 103मा लौडा भरे 108को दिन्न त।
तपाईँको डकुमेन्ट केही छ भने दिनु न। तपाईँको डकुमेन्टहरू बिना म केही पनि काम गर्न सक्दिनँ।
मलाई नमार है फेरि।
डकुमेन्ट नै चाहिने र मिलाउनु न साउनी हेत्तेरिका।
हाम्रो नि मभन्दा माथिको यहाँ साउजीहरू हुनुहुन्छ।
भाडा कति हो भन्नु?
2500 छ रुमको,
2500?
आमामामा कस्तो महँगो है।
महँगो छ, के गर्नुहुन्छ?
पोहोर आउँदा त अनिखेर 1500 थियो होइन?
पोहोरको सिङ्गल रुम थियो, त्यही पनि एट्याच थिएन, अहिले एट्याच छ, अब एसी छ, सबै छ नि त। 2500को रुम पनि त राम्रो छ नि, तातो
साउनी यसो
अब त
चिसो पानी आउँछ।
फ्यान चलाउनु मिल्दैन? कस्तो गरिम भइसक्यो, 2500 भनेर गरिम भएको कि खोइ, धेरै पैसा जानुभयो होइन?
सस्तो रुम पनि छैन हामीसँग अहिले। जमाना कहाँदेखि कहाँ पुगिसक्यो, 1500 1000 रुपियाँको कुरो हो।
अब एसी तपाईँले हाल्ने, फ्यान तपाईँले हाल्ने, एट्याच तपाईँले हाल्ने, पैसा हामीले तिर्नुपर्छ सबै।
पर त हामीले पनि त्यो हाल्दा पैसा तिरेको भाइ, ठुल्ठुलो कुरा नगर, छैन रुम जाऊ।
ठुलो कुरा होइन के साउनी, यसो मिलाउनु न।
यहाँ फोन आयो।
कति फोन आउँछ यो साउनी पनि।
अँ भन त, यहाँनिर एकजोडी आइरहेछन्, के गर्ने होला? डकुमेन्ट दिनै मानिरहेछन् साउजी। ल ल,
ए तपाईँ यहाँको साउनी होइन?
म साउनी होइन, म नि स्टाफ हो, सबै जिम्मा दिएर जानुभएछ।
यहाँको स्टाफ हो? ए भइगयो नि त। एकछिन हामी है,
ए हो नि,
डकुमेन्ट बिना रुम नदिनु भन्नुभयो साउले।
एकछिन यता हिँड।
कस्ता कस्ता मान्छे।
दिदी सुन्नु न, तपाईँ कति राम्री हुनुहुन्छ कि, यस्तो राम्री मान्छेले त्यस्तो जे पायो त्यही बोले सुहाउँदैन क्या।
ए कस्तो जे पायो त्यही कुरा गर्नु।
कोठाको भाडा कति भन्नुभयो अरे? 2500 होइन?
2500।
डकुमेन्ट छैन, यो राख्नु, 2500 भोलि जाने बेला दिन्छु। कति राम्री हुनुहुन्छ, साउनीको गफै मलाई मिठो लाग्यो क्या, राख्नु न।
यस्तो घुस खाने काम गर्दिनँ भाइ म।
ए लुकाएर दिनुपर्ने
यस्तो घुससुस चल्दैन कि भाइ होटलमा, बुझ्नुभयो नि।
यो मुनि राखिदिएको छु, यो बच्चाहरूलाई केही किनेर लगिदिनु। तपाईँको 2500 होइन, भोलि बिहान जाने बेला दिन्छु।
म साउनी होइन कि, स्टाफ हो म पनि, सञ्चालक अर्कै हुनुहुन्छ। सुन्नु
साउनी भन्दैन नि त मैले, तपाईँलाई झन् साउनीको दर्जा दिइरहेको छ, मान्नु न।
नै नै त्यो तपाईँले दिएर हुँदैन, मेरो औकात छैन होइन। यहाँ सुन्नुहोस्, ठिकै छ, फेरि भोलि यो कुरा साहुहरूलाई थाहा नहोस् नि जाने बेलामा।
केही थाहा हुन्न, थाहा हुन्न। साहुहरू आउनुभन्दा अगाडि कति बजी आउँछ? 10 बजे? हामी 8 बजी निस्किन्छ,
12 बजीसम्म तपाईँहरूको रुम हो भोलि है।
हामी 8 बजी निस्किन्छ भोलि।
खानापिना के गर्नुहुन्छ?
खाउँला नि खानापिना के,
हाम्रोमा यहाँ तल होटल छ, सबै खाना बस्नु सबै व्यवस्था राम्रो छ कि। अनि
यहाँ बसेपछि यहीँ खाइन्छ त, बाहिर गइन्छ त?
यता सुन्नुहोस् न, रुमको चाहिँ 2500 हो होइन,
अँ
तर बिल म 2000को गरिदिन्छु, मलाई त्यहाँबाट 500 रुपियाँ हुनुपर्छ फेरि।
अँ तपाईँ जति राखे राख्नु न, 2500 म दिउँला, तपाईँ मिलाउनु पनि मिलाउनु।
म एकचोटि साहुलाई सोध्छु है,
म बुढीलाई लिएर आउँ।
एकचोटि सोध्छु नि त। हेलो साहुजी,
हजुर।
यहाँ मैले चिनेको एकजोडी भाइ बहिनी आउनु भएको रहेछ टाढाबाट, रुम यहाँ छ भनेर मैले अस्ति भनेको थिएँ, आउनु भएको रहेछ। 2000 दिन्छु भन्दै हुनुहुन्छ, के गरौँ साहुजी?
हुन्छ, तिम्रो आफ्नो मान्छे भए राख न।
अँ मेरो आफन्तै हो कि, उहीँ गाउँबाटै आउनुभएको हो।
ल।
ल हामीलाई नि समस्या नहुने भयो अब।
हजुर ल हस्, लिएर आउनुभन्दा यसो गर्नु भाइ,
म लिएर आउँ, मैले कुरा मिलाएको छु। के भन्दै हुनु के?
भोलि तल माथि चाहिँ के नहोस् है, मैले साहुलाई ढाँटेको छु।
तल माथि केही गर्दिनँ, हामी कोठामै बसिरहन्छु, न तल आउँछु न माथि जान्छु।
रुम नम्बर यही हो, जानुहोस् यहाँ तल भाइ हुनुहुन्छ, म भाइलाई भनिदिन्छु।
हो र?
अँ
अनि एउटा कुरो बुझ्नु मन लाग्यो क्या, यो चेकिङ चाहिँ कहिले आउँछ?
भन्नु न। थाहा हुन्न, तपाईँले नम्बर त्यही भएर त छोड्नु भनेको, यो दिनुभएको छ नि नम्बर, हामीलाई थाहा हुन्छ, अनि हामी फोन गर्छु, तपाईँहरू सुरक्षित रहनु न।
अँ ए चेकिङ आयो भने चाहिँ
अँ आफ्नै नम्बर दिनु है।
यो नम्बरमा फोन गर्ने है, रेकर्डमा चाहिँ त्यो नम्बर है, बुझ्नुभयो नि?
ल ए हस्, ल ल ल 500 होइन 2500।
भोलि 500 पक्का। तपाईँ कमिसनको कुरा गरेँ।
ए ल ल ल,
ल
अनि सुन न, खानु पर्दैन भने
खाना त अलि बनाउनु नि,
खाना चाहिन्छ भने भन्नु न,
बियर सियर यसो हुन्छ नि क्या।
छ सबै व्यवस्था छ।
त्यो अलिकति लाउनु पऱ्यो अरे, त्यो र अलिकति पठाइदिनु पऱ्यो।
हजुर त्यो यसो भनेको चाहिँ के हो नि, अनि के खानुहुन्छ त्यो त भन्नु पऱ्यो नि।
अब त्यसलाई चाहियो नि त,
त्यो यसो यसो यहाँ हाँसको छोइला पनि बन्छ है।
छोइला पठाइदिनु न, छोइला पठाइदिनु अनि सेकुवा पठाइदिनु भइहाल्यो।
सेकुवा के को?
के खाने?
पैसाको धन्दा नमार्नु, जब सबभन्दा सस्तो चिज पठाइदिनु,
आमै कस्तो लोभी हो क्या।
पैसाको धन्दा नमान्नु, सबैभन्दा सस्तो पठाउनु।
मिलाएर बुझ्नु न। ल हामी गयो, हतार भइसक्यो, मतलब रात परिसक्यो।
ल चट्ट 4वटा बियर पठाइदिनु, अनि त्यो अघि मैले भनेको पठाइदिनु होइन, अनि भएन भने फेरि फोन गर्छौँ नि है।
हुन्छ, फोन नम्बर त्यही छ है, वाइफाई
हुन्छ,
फोन नम्बर
नम्बरहरू चाहियो भने त्यो भित्तामा स्क्रिन छ, सबै त्यही छ है।
ए भइहाल्छ नि।
ल हस्,
अरू केही इन्फर्मेसन छ भने दिइहाल्नु।
होइन के पऱ्यो भने भन्नु न, फोन गर्नु, त्यही छ, फोन छ त्यही सुरक्षित।
होइन अब यो होटेलको वरपरको वातावरण, पुलिस चौकी कहाँनिर छ?
त्यो सबै तपाईँले किन चाहियो?
बाटो कसरी सजिलो हुन्छ।
जाने भने जानु, अहिले फेरि सब आइपुग्छन् यहाँ।
ए हो है,
अँ
अहिले फोन गरिदिनुहुन्छ अरे के, भइ त हाल्यो त।
जाउँ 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 ल हामी गयो।
ल हामी गयौँ है त।
के पऱ्यो भने भन्नु न, फोन नम्बर त्यही छ ल।
ओके जानु,
कस्ता कस्ता मान्छे आउँछन् यहाँ। यही भए पनि त भोलि मेरो छोरीलाई खाजा त हुन्छ, सिधा औँलाले त घिउै आउँदैन नि। भोलि 500 आउँछ, 1500 हुन्छ। आनन्द यो साहुहरूलाई जति गरे पनि राम्रो भन्ने होइनन् पो आखिरी। ठिकै गर्यो यो केटोले, यस्तै दुई चारवटा आए त हामी काम गर्नेहरूलाई पनि फाइदै हुन्थ्यो। ल आजको पनि फाइदै भयो जस्तो छ हौ। साहुजी
हजुर।
मैले रुम दिएँ है।
ए हुन्छ हुन्छ।
हस् हस्, ल अलि चाँडो आउनु होला, मलाई नि घर जानु ढिलो हुन्छ।
ल ल।
बियर पो भनेका छन् चारवटा, पानी सानी खान्थे कि के गर्थे होला। भाइ
डिस्टर्ब नगर्नु।
कहाँ गएछन् त्यहाँ? रुममा बियर भन्दै थिए, लगिदेऊ त भाइ।